आहा, कति मिठो। जङ्गली काँक्रो मिठो पनि स्वादिलो पनि हुन्छ है साथीहरू। साथीहरू, यो चाहिँ जङ्गली काँक्रो है। यो जङ्गलमा पाइने काँक्रो यस्तो हुन्छ। मैले टिपेँ 15-16वटा। यो काँक्रो यस्तो हुन्छ पात चाहिँ। अनि घेरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो टिपिसकेँ। अब तपाईँको यो रुखमा नि अहिले लहरामा नि छ, यो काँक्रोको लहरा। यो कति मिठो हुन्छ यार यो काँक्रो। तपाईँहरूले खानुभएको छ जङ्गली काँक्रो? जङ्गली काँक्रो यस्तो हुन्छ। घेरा चाहिँ यो है। ए यस्तो फल्छ। यसो टिप्दैछु म जङ्गलको काँक्रो नै यो। ए ल, यहाँ पनि छ अर्को नि, लहरा लहरा हुन्छ, लहरा फल्छ यो जङ्गली काँक्रो। ए यस्तो हुन्छ पात, सुनपातीमा पाइन्छ यस्तो जङ्गलमा। यो रुखमा यसरी रुखमा गएर रुख लहरा जान्छ। एकचोटि मैले एक माना दुई माना जति टिपेको थियो, फेरि फलेछ अहिले जङ्गली काँक्रो यस्तो। अझै छ लहरामा, यता नि छ अझै। हजुरहरूले खानुभएको छ त जङ्गली काँक्रो? जङ्गलतिर पाइन्छ प्रशस्तै, जङ्गल पस्नुपर्छ। यता नि रहेछ जङ्गली काँक्रो, माथि नि छ अझै। माथि भेटियो भनेर कतातिर घारीभित्र थियो, कता हो? यो चाहिँ काफलको रुख, यो जङ्गली काँक्रो, जङ्गलको काँक्रो यता रहेछ। अनि यस्तो यस्तो रुखभित्र छ। यसरी टिप्दैछु जङ्गलको काँक्रो। यता अझै टिप्दैछु म जङ्गलको काँक्रो। यो लहरामा छ है। अनि यता नि छ, प्रशस्तै पाइन्छ जङ्गली काँक्रो जङ्गल गएपछि। यो चाहिँ हाम्रो बारीमै थियो, त्यही भएर जङ्गल छिर्नु परेन। जङ्गली काँक्रो, यो जङ्गलको काँक्रो हो यो। अझै माथि छ, माथि रुखमा। यसलाई यसो लर्काएर भए पनि टिप्न मिल्छ। जङ्गलको काँक्रो।
यो पाक्यो भने चाहिँ रातै हुन्छ, यो काँचै हो, काँचै काँक्रो, यो पाकेको छैन अहिले। अझै छ है जङ्गली काँक्रो है। ए टिप्दैछु जङ्गली काँक्रो। अनि टन्न कति धेरै रहेछ है जङ्गली काँक्रो। होइन साथीहरू, तपाईँ हजुरहरूले खानु भएको छ? प्रशस्त पाइयो आज टन्नै जङ्गली काँक्रो। आहा मिठो छ है बनकाँक्रो, जङ्गली काँक्रो। यो चाहिँ रोप्न पर्दैन, यो चाहिँ आफै एकचोटि उम्रिसकेपछि
बोट पनि मर्दैन।
कहिल्यै बोट मर्दैन, हिउँदोमा मर्छ तर बर्खा लागेपछि फेरि पलाउँछ यो काँक्रो चाहिँ। मिठो छ,
ए मिठो। ल
टन्नै ल्याएको थियो।
ल खानु भएन।
खानु भए आउनु हो साथी बनकाँक्रो। ल हेर्नुहोस् त साथीहरू, बनकाँक्रो यस मैले जङ्गलमा पनि खाएँ अनि घरमा पनि ल्याएर खानालाई लिएर आएको। यस्तो हुन्छ बनकाँक्रो, सानो ठुलो, पाक्न चाहिँ पाकेको छैन। अब खानालाई